पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत झापाको दमकका विभिन्न स्थानहरूमा ओभरपास र अन्डरपासको काम धमाधम भइरहेको छ। दमकका विभिन्न स्थानमा डाइभर्सन गरेर अहिले मुख्य सडकमा धमाधम काम भइरहेको हो। दमकको चिया दोकान चोकदेखि बस पार्कसम्मको खण्डमा 6वटा अन्डरपास र 3वटा ओभरपास निर्माण गरिनेछन्। यस योजनाका साइट इन्जिनियर रामु कणेलका अनुसार दमकमा सडक 50 मिटर चौडा हुनेछ र काम समयमा नै सम्पन्न गर्ने लक्ष्य राखिएको छ। योजनाको निर्माणको गति राम्रो भए पनि साइट क्लियर गर्न केही ढिलाइ हुन सक्ने सम्भावना रहेको उहाँले बताउनुभयो। दमकमा विद्युत प्राधिकरणले बिजुलीका पोलहरू सार्ने काम समयमा नगरिदिँदा काममा केही ढिलाइ भएको आयोजना प्रमुख जगत प्रजापतिले बताउनुभयो। विद्युतका पोल सार्नका लागि प्राधिकरणलाई आवश्यक पर्ने रकम समेत आयोजनाले उपलब्ध गराइसकेको भए पनि प्राधिकरणले पोल सार्नलाई ढिलाइ गर्दा राजमार्ग निर्माणको कामले गति लिन नसकेको उहाँले बताउनुभयो। यो सँगै परियोजनामा चाराली, बिर्तामोड तथा चारपाने लगायतका स्थानमा ओभरपासको निर्माण प्रक्रिया पनि सुरु गरिएको छ। यसले मुख्य बजार क्षेत्रमा हुने ट्राफिक व्यवस्थापनलाई सहज बनाउने विश्वास लिएको छ। यस्तै बिर्तामोड क्षेत्रमा 4 लेन सडक, डिभाइडर, सर्भिस लेन, फुटपाथ सहितको आधुनिक पूर्वाधार निर्माण कार्य अघि बढिरहेको छ। चारालीको जंगलमा विशेष अन्डरपास संरचना समेत निर्माण भइरहेको छ। हात्तीको आगमनलाई सहज बनाउने उद्देश्यले विशेष अन्डरपास संरचना निर्माण भएको हो। विक्रमसम्म 2081 जेठ 9 गते शिलान्यास भएको आयोजनाका 52वटा पुल, 289वटा कलभर्ट र 10वटा सवारी गुड्ने ओभरपास एकैसाथ निर्माण भइरहेका छन्। यसका साथै विभिन्न स्थानमा कालोपत्रेको काम पनि भइरहेको छ। झापाको धरमपुरदेखि कमलखोलासम्मको एकतर्फी सडक कालोपत्रे गरिँदैछ। त्यस्तै सीतापुरीदेखि केर्खासम्मको एकतर्फी कालोपत्रेको काम पनि सुरु गरिएको छ। यस्तै मोरङको लक्ष्मीमार्गदेखि चिसाङखोलासम्मको सडक समेत एकतर्फी कालोपत्र सकिएको छ र अर्कोतर्फ कालोपत्रेको काम सुरु गरिएको छ। देशकै लाइफलाइनको रूपमा रहेको यो पूर्व पश्चिम राजमार्ग विस्तारको काम अहिले धमाधम भइरहेको छ। झापाको काकरबिटादेखि कञ्चनपुरको गड्डा चौकीसम्म तराई तथा भित्री मधेस हुँदै गएको 1028 किलोमिटर लामो यो राजमार्गलाई 7वटा खण्डमा विभाजन गरी विस्तारको काम भइरहेको हो। राजमार्गमा पर्ने बजार क्षेत्रमा 6 लेन, सर्भिस लेन सहित 8 लेन र ग्रामीण तथा जंगल क्षेत्रमा 4 लेनको बनाउने गरी राजमार्ग विस्तारको काम भइरहेको छ। विक्रमसम्म 2018 सालमा तत्कालीन राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग शिलान्यास गर्नुभएको थियो। पूर्व मेची झापाबाट सुदूरपश्चिम महाकाली कञ्चनपुर जोड्ने राजमार्गको लम्बाइ 1028 किलोमिटर छ। सुरुमा 2 लेन रहेको राजमार्गमा सवारी चाप बढेसँगै 2073 सालमा 4 लेनमा विस्तार गर्ने काम सुरु भएको थियो। सडक विभागका अनुसार राजमार्गले 22वटा जिल्ला र 3वटा राष्ट्रिय निकुञ्ज छुन्छ। साथै 12वटा सडक डिभिजन कार्यालयले राजमार्ग स्तरोन्नति तथा अन्य काम गर्दै आएका छन्। राजा महेन्द्रको पालामा निर्माण सुरु भएकोले यसलाई महेन्द्र राजमार्ग भनिएको हो। सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्म फैलिए पनि राजमार्गले कर्णाली प्रदेशलाई भने छोएको छैन। कोशी प्रदेशमा 135 किलोमिटर, मधेस प्रदेशमा 245 किलोमिटर, बागमती प्रदेशमा 92 किलोमिटर, गण्डकी प्रदेशमा 23 किलोमिटर र सबैभन्दा बढी लुम्बिनी प्रदेशमा 403 तथा 130 किलोमिटर सडक खण्ड सुदूर पश्चिमाञ्चल प्रदेशमा पर्दछ। देशको सुदूर पूर्व र सुदूरपश्चिमलाई जोड्ने यो राजमार्ग देशको उत्तर र दक्षिणलाई जोड्न आधार मार्गको रूपमा पनि रहेको छ। देशको आर्थिक विकासका दृष्टिले समेत रणनीतिक मानिने यो राजमार्ग पूर्वी एसियालाई युरोपसम्म स्थलमार्गबाट जोड्ने रोड सञ्जालमा पनि समावेश रहेको छ। त्यस्तै एसियन रोड नेटवर्कमा नेपालको पूर्व पश्चिम सहित केही उत्तर दक्षिण मार्ग समेत परेकोले यसलाई अझ महत्त्वको साथ विस्तार गरिँदैछ। एसियाली विकास बैंक एडीबीले उपलब्ध गराएको ऋण तथा अनुदान सहयोगबाट काम भइरहेको छ। त्यस्तै विश्व बैंकको सहयोगमा पनि दुईवटा खण्डमा काम हुने भएको छ। यो राजमार्ग बजार क्षेत्रमा 50 मिटर, जंगलमा 24 मिटर र ग्रामीण क्षेत्रमा 33 मिटर चौडाइको हुनेछ। एसियाली विकास बैंकको ऋण सहयोगमा 2080 माघ 19 गतेबाट निर्माणको काम सुरु गरिएको हो। पूर्वी खण्ड अन्तर्गत काकरबेटा लौकै सडक खण्डको इटहरीदेखि पश्चिमको सडक निर्माण भने निकै सुस्त गतिमा भइरहेको छ। इटहरी पूर्वतर्फ लक्ष्मी मार्गबाट कालोपत्रे हुँदै गर्दा इटहरी पश्चिमतर्फ भने एक आपसको समन्वयको अभावमा काम हुन सकेको छैन। बहुप्रतीक्षित योजनाको यो सडक खण्डमा मुख्य समस्या विद्युतका पोल नहटाएको र सम्बन्धित निकायहरूबीच समन्वयको पूर्ण अभाव भएको देखिन्छ। यसको प्रत्यक्ष असर सडक निर्माणमा परिरहेको छ।